तपाईँको साङ्गीतिक बजारमा चर्चित audio centre Budhasubba music centre, Khechapokhari, new road, Kathmandu. तपाईँको रोजाइ अनुसारका गुणस्तरीय नेपाली चलचित्रको अडियो क्यासेट तथा सिडीहरूको साथमा भिसिडी, MP3 र डिभिडी र तपाईँलाई मनपर्ने हिन्दी फिल्म र अङ्ग्रेजी फिल्महरूको सम्पूर्ण डिभिडी, भिसिडी र MP3 को साथमा गुणस्तरीय अडियो क्यासेट तथा सिडीहरू अब एउटै अडियो हाउस भित्र। Budhasubba music centre, Khechapokhari, new road, Kathmandu. तपाईँको साङ्गीतिक तिर्सना हाम्रो चाहना, तपाईँको सन्तुष्टि हाम्रो सफलता। Budhasubba music centre, new road, Kathmandu.
के गर्छ ड्याडी?
साउन्ड कम गरेको।
देखिसेन म एक्सर्साइज गर्दैछु।
सुषमा, यसरी छरछिमेकीलाई समेत डिस्टर्ब हुने गरी बजाउनु भएन, बिस्तारै बजाए पनि त हुन्छ नि।
ड्याडी, यो भजनको क्यासेट होइन, डान्सको क्यासेट हो। चर्को स्वरमा बजाएन भने त मज्जै आउँदैन।
आफ्नो मजाको लागि अरूलाई दुःख दिन मिल्दैन छोरी। म घरभित्र चर्को स्वरमा क्यासेट बजाउन दिन्न।
हजुरले त जहिले पनि यसरी डिस्टर्ब गरिसिन्छ। बसिस्यो अब भजन गरेर।
यो घरमा भजन हुने भइदिए त उहिले नै स्वर्ग हुने थियो।
मम्मी हेर्छ्यो न, ड्याडीले त एक्सर्साइज गर्नै दिसिन्न। क्यासेट बजाउन नपाउनु यो त अति नै भयो।
ड्याडीको बानी तँलाई थाहा छँदैछ नि, हामीले गरेको कुनै कुरा पनि चित्त बुझाइबक्सिन्न। यो भएन त्यो भएन।
जमाना कहाँबाट कहाँ पुगिसक्यो, तर हाम्रो ड्याडीको भने उही पुरानो पाखे पारा।
पख, अहिले नै म गएर तेरो ड्याडीसँग कुरा गर्छु।
कस्तो घरमा जन्मिछु भने।
के हुन्छ हुन्छ, म त्यहीँ आएर गरिदिउँला। Okay bye.
होइन हजुर पनि कस्तो, सुषमालाई एक्सर्साइज पनि गर्न दिइबक्सेन रे, अति पनि गर्नुहुन्न के?
मैले एक्सर्साइज नगर्नु भनेर कहाँ भनेको छु र? ठुलो स्वरले क्यासेट नबजाउनु पो भनेको छु त।
ठुल्ठुला भइसकेका छोराछोरीको लागि केही कुरा सही दिँदाखेरि हजुरको के बिग्रिन्छ भन्छस् त? उनीहरूको खेल्ने खाने बेलै यही हो।
अनि पढ्ने बेला चाहिँ कुन नि? 24 घन्टा मोज मस्ती त ठिक हुँदैन नि शोभा। अनि जिन्दगी नै यसै गरी बित्छ भन्न ठान्छन् कि क्या हो?
जमाना अर्कै भइसक्यो। अचेल जसले जसरी जिन्दगी बिताउन चाहन्छन् त्यसरी बिताउन पाउनुपर्छ। हजुरले पनि अब आफ्नो सोचाइलाई चेन्ज गरिबक्छस्।
परेको छैन मलाई आफ्नो सोचाइ चेन्ज गर्न, म जस्तो छु ठिकै छु।
आफ्नो सोचाइ चेन्ज गर्न सक्सिन्न भने अरूलाई पनि आफ्नो सोचाइ अनुसार चल्न दिन सक्नुपर्छ। यसो नगर उसो नगर भन्न पाइसिन्न। आफूलाई त अबेर भइसक्यो, हजुरको कचकच सुन्नुभन्दा त बरु बाहिर जान बेस।
ल बाबा, जे मन लाग्छ त्यही गर। आफू त कागको बथानमा बकुला जस्तो भइएको छ।
राजेश बाउ उठिसक्योस् न, 8 बजिसक्यो। राजेश बाउ,
किन उठ्यो भने राति 2 बजी आएर सुते तल थाहा छैन?
हजुरले नै बिहान कतै जानु छ, चाँडै उठाइदिनु भन्नुभएको थियो, त्यसैले।
मैले भने ओ my God, अनि यति ढिलो किन उठाएको? अघि उठ्नु पर्दैन? ल छिटो मेरो लुगा ठिक पार्दा, ढिलो भइसक्यो।
हस्।
यसो सबैजना सँगै बसेर खाउँ भन्नु त सपनै भइसक्यो। सबैका आफ्नै सुर।
मिस्टर नरेन्द्र विक्रम, खबरदार त्यो चिल्लो ब्रेड खाइस् भने।
डाक्टर प्रसाद, तँलाई पनि यही बेलामा आइपुग्नु पर्ने थियो।
के गरौँ, तेरो स्वास्थ्यको ख्याल त गर्नै पर्यो नि। साथी मात्र होइन, तेरो फ्यामिली डाक्टर पनि परे। खैले हात प्रेसरको औषधि त रेगुलर खाइरहेछस्।
अहिलेसम्म त खाइरहेको छु, तर अब छोड्ने विचार छ।
के भन्छ यो, चाँडै माथि पुग्ने विचार छ कि कसो?
सुन्छस् त?
नमस्कार भाउजू, कतै टाढैको सवारी हो कि कसो?
नमस्ते। हेर्छस् न, बिहानै क्लबको मिटिङ राख्दैन।
प्रसाद, सम्झा तेरी भाउजूलाई, सधैँ बाहिर गएर मात्रै पुग्दैन, घरको पनि ख्याल राख्नुपर्छ।
हजुरको विचारमा त म घरमा कुहिएरै बसौँ भन्ने छ। घरको ख्याल राख्न नोकर चाकरहरू छँदैछन् नि। फेरि मसित त्यति टाइम पनि त हुनु पर्यो नि। एकछिन फुर्सद छैन आफूलाई। हस्, म अहिले जान्छु है।
हस् त हस्।
देखिस् त प्रसाद, उहाँलाई क्लबको लागि टाइम छ, तर घरको लागि एक मिनट फुर्सद छैन। योभन्दा त गाउँकै जिन्दगी ठिक थियो। कमसेकम एक छाक खाए पनि मनमा शान्ति त थियो।
प्रेसरको रोगी छस्, घरदेखि बिजनेससम्मको सबै जिम्मेवारी त एक्लैले नलि। मैले भने मान, छिट्टै राजेशको बिहा गरिदिए। जिम्मेवारी बाँडियो भने टेन्सनै खत्तम हुन्छ।
कोसँग गरिदिनु बिहे? आफ्नो छोरोको ताल त त्यस्तो छ भने पनि केटी कस्ती होली? अहिले भएकालाई त सम्हाल्न गाह्रो भइरहेछ। त्यस्तै अर्की एउटी थपी भने म त काशीबास गए पनि भइहाल्यो नि।
अनि राजेश खै त?
त्यो यति बेलासम्म घरमा बस्छ र गयो होला कतै पुरुषार्थ देखाउन।
सँगसँगै आऊ, सँगसँगै गाऊ, सँगसँगै जाउँ हामी मिलेर। रमाइलो रमाइलो यो मौसम, हाम्रो जीवन दुई दिनको साथी हो। हाम्रो जीवन दुई दिनको साथी हो, हाँसी खुसी बिताऊ साथी हो।
जोडी खोज्ने बेला हो, हो बेला हो, हो बेला हो। मिठो मिठो प्रीति हो, मिलनको गीत हो, सधैँ सधैँ मिलिरहन।
नयाँ नयाँ ठाउँमा किराँतीको गाउँमा आज हामी मिलिजाउन।
Don't worry, be happy, साथी हो।
सँगसँगै आऊ, सँगसँगै जाउँ हामी मिलेर।
रमाइलो रमाइलो यो मौसम,
झुमिदिन्छ खुसीले तन मन।
रमाइलो रमाइलो यो मौसम, झुमिदिन्छ खुसीले तन मन तन मन। हाम्रो जीवन दुई दिनको साथी हो।
हाँसी खुसी बिताऊ साथी हो।
हाम्रो जीवन दुई दिनको साथी हो, हाँसी खुसी बिताऊ साथी हो। ला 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 ला। हाम्रो जीवन दुई दिनको साथी हो, हाँसी खुसी बिताऊ साथी हो। हाम्रो जीवन दुई दिनको साथी हो, हाँसी खुसी बिताऊ साथी हो।
ला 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 ला।
राजेश।
Hi mom.
बिस्तारै बोल, माथि तेरो ड्याडी रिसाइरहेको छ।
रिसाइसिया छ मसित? But why?
क्लबबाट 1 लाखको बिल आयो त्यसैले।
Come on मम, जब 1 लाख रुपियाँ खर्च गर्दैमा यति रिसाउनु पर्छ त? फेरि यो सब मैले ड्याडीकै इज्जतको लागि त गरेको। हजुर नै भनिसियोस्, साथीभाइले के भन्ला? करोडपति बाबुको छोरो भएर जब 1 लाख पनि खर्च गर्न सक्दैन।
ओहो, त्यसो भए तैँले जुवा तास खेलेर रक्सी पिएर सोसाइटीमा मेरो नाम राखिरहेछस्, इज्जत बढाइरहेछस्।
अफकोर्स ड्याड, यी जुवा तास रक्सी यी त सब अचेल इज्जतका कुराहरू हुन्, स्ट्याटस सिम्बल। मम प्लिज सम्झाउनुहोस् न ड्याडीलाई, अहिलेको सोसाइटीमा यो सब जरुरी छ। ल म सुत्नु गएँ। Good night mom, good night dad.
जब 1 लाख रुपियाँ खर्च गर्दैमा यत्रो हल्ला मचाउनु पर्छ त?
गरोस्, 1 लाख किन 1 करोड गरोस्, तर आफ्नो कमाइमा। मैले पसिना बगाएर कमाएको सम्पत्ति म यसरी उडाउन दिन्न। र यो सब तिमीले गर्दा भइरहेछ। तिमीले छोराछोरीलाई जताभावी पुलपुल्याएर बिगारिरहेकी छेउ।
यो सुरजले त मलाई दिक्क पारिसक्यो, कहिल्यै समयमा खाना आउने होइन।
हेलो, तपाईँले सम्झिनु भयो, म आइपुगिहालेँ। ल ल छिटो खाना पस्किनुहोस्, भोक लागेर पेटमा मुसा उफ्रे उफ्रै छ। कसो फुच्चे?
उफ्रे मात्र होइन गुरुजी, आफ्नो पेटमा त दौडिरहेछ, त्यो पनि 80 किलोमिटरको स्पिडमा।
भोक लाग्यो, भोक लाग्यो भने भात खाउला तिर्खामा।
म यसरी कुरिरहन सक्दिनँ है, न आउनेको ठेगान छ न जानेको ठेगान छ। यस्तै चाल हो भने छिट्टो बुहारी लिएर।
मलाई थाहा थियो, मलाई थाहा थियो आमै, यो सबै कुराको कनेक्सन लास्टमा गएर यो बुहारीमै जोडिन्छ भनेर।
अनि के त गुरुजी, तिम्रो हेल्पर म भइहालेँ, आमालाई पनि त हेल्पर चाहियो नि। फेरि जिन्दगीको गाडी बिना स्टेरिङ कहाँ आकिन्छ र?
चुप, बिहा भन्ने कुरा पनि भन्ने बित्तिकै भइहाल्छ। फेरि भने यस्तो केटी पाउनु नि पर्यो नि। मलाई त फेरि यस्तो स्वास्नी चाहिन्छ जसले मेरो आमाको सेवा गरोस्, पहिले आमालाई खुवाओस्, मलाई खुवाओस्, अनि मात्र आफू खाओस्। ल भन त फुच्चे, अचेल यस्तो केटी भन्ने बित्तिकै पाइन्छ? अहिले त आफू गिच्छन् अनि मात्र अरूलाई खुवाउँछन्। बुझिबक्छ आमा?
कुरा त गुरुजीको पनि ठिकै हो, के गर्ने आजकलका केटीहरूको किडनी नै ठिक हुँदैन।
हेर त यो फुच्चेले दुवैतिर ठिक्क पारेको। सबै केटीहरू तिमीहरूले भने जस्तो हुन्छ कि क्या? राम्री पनि त पाइन्छ नि। बरु भन, कोही मन परेको छ भने मै गएर कुरा चलाइदिन्छु।
एउटा केटी मन परेको छ, कुरा चलाइदिने हो।
को केटी भन्न?
लाज लाग्छ
छ्या, भन्न भन, म आफै गएर कुरा चलाइदिन्छु।
साँच्ची?
भन्न भन।
मनिषा कोइराला।
जहिले पनि यसरी नै जिस्किन्छ, नचाहिने कुरा गर्छ।
जहिले पनि त्यही एउटा कुरा, बुहारीबाट सुरु हुन्छ, मनिषा कोइरालामा गएर सिद्धिन्छ।
ल ल चुप्ला राखा।
मन छ कि क्या हो?
ओ म्याडम, एक त बुढो मान्छेलाई घाइते बनाउनु भयो, त्यहाँमाथि उसैलाई गाली गरिदिनुहुन्छ, के कायदा हो यो?
अनि ढङ्गले हिँड्नु पर्दैन त?
गरिबले छेउ लागेर हिँड्दा पनि गल्ती हुने र तपाईँले जताभावी गाडी चलाएर मान्छे खिच्दै हिँड्दा पनि सही हुने? म्याडम, तपाईँको यो नियम कानुन तपाईँको घरमा चल्ला, यो सडकमा चल्दैन।
तिमीहरू जस्ता दुई पैसे फुटपातीसँग म मुख लाग्न चाहन्न। खै बाटो छोड, म जान्छु।
यो बुढालाई त्यसै छोडेर जान पाउनुहुन्न तपाईँ।
छोड।
हो, ओ 5000
यो पैसाले त्यसको 3 पुस्तालाई औषधि गर्न पुग्छ।
पैसाको दाग नलगाउनुहोस्, खुरुक्क यो मान्छेलाई अस्पताल लैजानुहोस्।
यो बुढोलाई हस्पिटल लैजाने मैले?
गरिब भएर के भयो म्याडम, यो पनि तपाईँ जस्तै मान्छे हो। चोट लागेपछि यसलाई पनि तपाईँलाई जस्तै दुख्छ। खुरुक्क हस्पिटल लिएर जानुहोस्, नत्र।
नत्र के?
म्याडम, म कार मेकानिक हुँ। तपाईँको यो शानदार कारको यसरी मर्मत गर्छु कि स्टेरिङमा त तपाईँको हातमा हुनेछ, बुझ्नुभयो? याद राख्नुहोस्।
मैले जानेकी छु तँलाई।
बाफ रे बाफ, यत्रो घमण्ड।
गुरुजी घमण्ड किन नहोस् त, करोडपति नरेन्द्र विक्रमकी छोरी सुषमा त हो नि यो।
सुषमा।
रोहित, त्यो तिम्रो बहिनीसँग स्विमिङ गर्ने करोडपति नरेन्द्र विक्रमको छोरा राजेश हो?
हो, यो मेरो क्लबको रेगुलर कस्टमर पनि अनि रिटाको दिवाना पनि। यिनीहरूको चाँडै बिहे हुँदैछ, त्यसपछि त मसँग पैसै पैसा।
ठिक छ, त्यसो भए यो क्लबलाई होटल बनाउनु सुरु गर। फाइनेन्सको जिम्मा मेरो भयो।
Cheers.
Darling, तिमी बियर ठिक पार्दै गर, म एकछिनमा आएँ है।
ओके।
वाह वाह वाह,
हरिश, तिमी?
खुब मोज छ तिमीहरूको। दाजु क्लब चलाउने र बहिनी केटाहरूलाई फसाउँदै हिँड्ने।
हामी जे गरौँ तिमीलाई के मतलब?
कुनै बेला तिमी भन्थ्यौ हरिश I love you, म तिमी बिना बाँच्न सक्दिनँ। तर आज मभन्दा धनी केटा पाउँदैमा मलाई सजिलै बिर्स्यौ।
हरिश, अब म त्यो रिटा होइन।
त्यो त म पनि देख्दैछु।
हरिश, मेरो दाइले धक्का दिएर निकाल्नुभन्दा पहिला तिमी यहाँबाट गइहाल। Get out. ओहो, कस्तो ढिला गरेको?
को थियो?
मेरो फ्यान अस्ति मेरो फोटो पत्रिकामा देखेको रहेछ, बधाई दिँदै थियो। अनि आज हाम्रो आउटिङको प्रोग्राम छ भने होइन?
प्रोग्राम मात्रै होइन, भव्य प्रोग्राम छ।
शोभा भाउजू नमस्कार।
नमस्कार।
चिन्नु भएन र? म केशव, तपाईँहरूकै गाउँले नरेन्द्रको साथी।
ओहो केशव,
ए केशव,
केशव, यतिका वर्षपछि सहर आयो, के छ त गाउँतिरको हालखबर?
सब ठिक छ। नरेन्द्र भाउजू त निकै फेरिनु भएछ नि, मलाई त चिन्दै चिन्नु भएन। सहरको हावा लागि कि कसो हो?
होइन होइन, यतिका वर्षपछि भेटे कि चिनी नहोली। जाउँ।
तिमीहरू सहरवासी भएर गाउँलाई बिर्सिहाल्यौ। सोचे सहर गएर तिमीहरूसँग भेटघाट गरौँ र स्कुलको कुरा पनि गरौँ।
स्कुलको कुरा?
कुरा के भने नि नरेन्द्र, हामीहरूले गाउँमा एउटा प्राइमरी स्कुल खोल्न खोज्या, सबै कुरो त भयो, तर स्कुल खोल्ने घर चाहिँ भएन।
गजबको कुरा गर्छौ बा। अब मेरो त्यत्रो घर के त त्यहाँको?
त्यही त अनुमति लिन आएको हो।
यसमा अनुमतिको कुरा के भयो र केशव? यो त मेरो लागि खुसीको कुरा हो, मेरो तर्फबाट ओके।
मलाई थाहा थियो सहरिया भए पनि तिमीभित्र गाउँको माया अझ बाँकी छ।
बस। म आफ्नो गाउँलाई पनि कहिले बिर्सन सक्छु र केशव? बरु सुन, यहाँ स्कुल सञ्चालन गर्नका लागि जे जति खर्च लाग्छ त्यसको प्रबन्ध म गर्छु।
हाम्रो गाउँले तिम्रो उपकार कहिले बिर्सने छैन। म गाउँ गएर सबै बन्दोबस्त गर्छु र उद्घाटनको दिन म तिमीलाई बोलाउँछु।
म पक्का आउँछु केशव, पक्का आउँछु।
शोभाजी, तपाईँको घाँटीको सेट त सानो भए पनि कति राम्रो छ।
यो मैले हङकङमा किनेको।
ए, मलाई सपिङ गर्न त अमेरिकामै मजा लाग्यो। मलाई पनि छोराले अमेरिकामा आउनु भनेर बोलाएको बोलै छ। शोभाजी, मैले तपाईँको छोरीको लागि अमेरिकाको एउटा केटा हेरेको छु र त्यो करोडपति बाउको एक्लो छोरा हो। ऊ ग्रिन कार्ड होल्डर हो र मैले भनेको मान्नुहोस्, सुषमाको बिहे त्यही केटासित नै गरिदिनुहोस्।
सुषमाको बिहे? तिमी बहुलाउन त लागिनौ, फेरि सुषमाको बिहे त केटाकेटीमा भइसकेको छ। हाम्रो चलन अनुसार दुई पटक बिहे हुँदैन।
त्यसो भए त्यो केटा खोइ भेटिनु पनि त पर्यो।
हामीहरू सहर आएपछि उनीहरूले पनि गाउँ छोडेछन्। एक दिन त कसो नभेटिएलान्।
एक दिन भेटेला भनेर छोरीलाई बुढी कन्या बनाएर राख्ने? मैले भनेको खुरुक्क त्यो केटासँग बिहे गरिदिउँ। करोडपति बाउको एक्लो छोरो, त्यो पनि अमेरिकामा बस्ने। छोरीको त भाग्य खुल्छ। केटाकेटीमा बिहे भएको कुरा छोरीलाई त थाहा छैन भने अरूलाई के थाहा हुनु?
म त्यसरी ढाँटेर बिहे गर्ने पक्षमा छैन।
ल हजुर नै भनिबक्सुस्, छोरीलाई एउटा काम न काजको गाउँले केटालाई दिने या करोडपतिलाई? भोलि उसले दुःख पाएर चुलो फुकेर बस्नु पर्यो भने हजुरको मनले मान्छ?
त्यसो भनेर हुँदैन शोभा। म राम्रोसँग नबुझिकन सुषमाको अर्को बिहे गर्दिनँ। फेरि सुषमाको उमेर नै के भएको छ र आत्तिनका लागि? म एकपटक फेरि गाउँ जान्छु र राम्रोसँग सोधपुछ गर्छु।
यो सहर होइन गाउँ हो। यसरी प्या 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 बाजा बजाएपछि मेरो बाख्राहरू बिच्किन्छ अनि तपाईँ पक्रिदिनुहुन्छ?
बाटो किन छेकेको त?
मैले छेकेको छु त।
यो बाख्राहरूले त छेकेको छ नि।
त्यसो भए यही बाख्राहरूसित मलाई हतार छ, बाटो छाड्दे भन्नुहोस् न।
नजिस्कन नानी, मलाई अलि हतार छ।
यस्तो हतार हुनेले यसरी रिसाएर हुन्छ त? ए नानी, यी बाख्राहरू हटाइदेऊ न भनेर मिठो बोले त हटाइदिइहाल्थे नि।
त्यसो भए नानी बाख्रा हटाइदेऊ न।
हो, सहरमा जस्तो रुखो बोल्नु हुँदैन, गाउँमा त मिठो बोल्नुपर्छ। मिठो बोल्यो भने त भगवान पनि खुसी हुन्छ क्या।
धन्यवाद।
हट हट हट
मैले त बिहानैदेखि बाटो हेरे हेरै छु, बाटोमा केही अप्ठ्यारो त भएन।
आहा, त्यस्तो केही अप्ठ्यारो भएन।
उद्घाटनको तयारी सबै पुरा भइसक्यो, बस हामीले तिमीलाई नै पर्खिराखेका थियौँ।
हट, छिटो हिँड्न, हट हट हट, छिटो हिँड्न।
किन लाज मानेर भाग्न लागे कि? थाहा छ ऊ को हो? मेरो केटाकेटीदेखिको साथी नरेन्द्र विक्रम।
नमस्ते।
नमस्ते छोरी।
भोलि उहाँकै घरमा त स्कुल खोल्न लागेको नि।
ए हो,
ल छोरी, हामी यसो स्कुलतिर एकछिन घुमेर आउँछौँ, त्यतिन्जेल तिमीले मिठो मिठो खाना बनाएर राख।
हस्।
ल जाउँ, ल सुरु गरौँ। तिमीलाई त निकै भोक पनि लागिसक्यो होला।
ल, तरकारी पनि हेर्दैमा मिठो जस्तो छ। वाह, क्या मिठो खाना। होइन पूजा, यो तरकारीमा के के हालेकी छौ? हँ,
गाउँको खानामा के हुनु, अलिकति नुन, अलिकति खुर्सानी, अलिकति बेसार। तर एउटा कुरा चाहिँ हो, माया चाहिँ धेरै मिसिएको छ।
त्यसैले त यस्तो मिठो रहेछ। साँच्ची छोरी, तिम्रो हातमा त जादु नै रहेछ।
अब खाना सिद्ध्याउनेतिर पनि लाग्ने कि खानाको प्रशंसा मात्र गरिरहने हो? ल चाँडै खाना लिउँ, सिद्ध्याउँ, नभए सेलाउँछ।
ल ल।
यहाँ त सहर जस्तो होइन नि, यहाँको चिसो त भित्रसम्म गर्छ। राम्ररी सिरा कोडेर सुतिस्यो है। अनि राति केही औषधि लिने गरिस्या छ कि?
ए अँ त प्रेसरको औषधि खाने गरेको छु, तिमीले सम्झाइदियौ, अहिले पछि खान्छु।
हस् त, अहिले म जान्छु, केही चाहियो भने बोलाइस्यो है।
हुन्छ।
प्रेसरको रोगी छस्, घरदेखि बिजनेससम्मको सबै जिम्मेवारी त एक्लैले नलि। मैले भने मान, छिट्टै राजेशको बिहा गरिदे। जिम्मेवारी बाँडियो भने टेन्सनै खत्तम हुन्छ।
हो, सहरमा जस्तो रुखो बोल्नु हुँदैन, गाउँमा त मिठो बोल्नुपर्छ। मिठो बोल्यो भने त भगवान पनि खुसी हुन्छ क्या। यहाँको चिसो त भित्रसम्म गर्छ, राम्ररी सिरा कोडेर सुतिस्यो है।
दाजुभाइ दिदीबहिनीहरू, मलाई यो स्कुल उद्घाटन गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो स्कुल राम्रोसँग सञ्चालन होस् र गाउँका केटाकेटीले राम्रो शिक्षा दीक्षा पाउन सकुन् भन्ने उद्देश्यले मैले 5 लाख रुपैयाँको अक्षय कोष खोलिदिएको छु।
नरेन्द्र, दुई चार दिन अझै गाउँमा बसेको भए राम्रो हुन्थ्यो।
होइन, बस्ने मन त मेरो पनि थियो, तर सहरमा थुप्रै काम छ। केशव, म तिमीसित एउटा चिज माग्छु, दिन्छौ?
यो के भन्दैछौ नरेन्द्र? भन न, म तिम्रो निम्ति प्राण दिन पनि तयार छु।
तर म तिमीसित तिम्रो प्राणभन्दा पनि प्यारो चिज माग्दैछु।
मसँग त्यस्तो के छ र नरेन्द्र जो म तिमीलाई दिन नसकौँ?
म पूजालाई आफ्नो घरकी बुहारी बनाउन चाहन्छु। नै नभन केशव,
तिम्रो घरमा मैले छोरी दिन पाउनु त मेरी छोरीको ठुलो भाग्य हो। तिमीले मेरो ठुलो बोझ हल्का गरिदेऊ नरेन्द्र।
पूजा जस्ती छोरी बोझ होइन केशव, ऊ त लक्ष्मी हो। त्यसो भए म कुरा पक्का ठान्नु है त। ल, म सहर गएर बिहेको दिन पक्का गर्छु र तिमीलाई खबर गर्छु है। अहिले जाउँ त म। The party is over.
Come on dad, आज न्यु इयर हो, त्यसैले सेलिब्रेट गरेको।
ठिक छ, रमाइलो भइहाल्यो। अहिले तपाईँहरू जानुहोस्। राजेश, शोभा, तिमीहरू भित्र आऊ त।
प्लिज तपाईँहरू माइन्ड नगर्नुहोस्, पछि फेरि हामी सेलिब्रेट गरौँला। यो के गरिस्यो हजुरले? त्यत्रो मान्छेको अगाडि हाम्रो बेइज्जत गरिबक्स्यो। के भन्ठान्लान् तिनीहरूले? हँ, एकछिन रमाइलो गर्दैमा के बिग्रिन्थ्यो?
धेरै भइसक्यो यो घरमा रमाइलो, धेरै भइसक्यो मोज मजा। सुन, मलाई आज तिमीहरूसँग एउटा जरुरी कुरा गर्नु छ। मैले राजेशको लागि एउटी केटी हेरेको छु।
केटी मेरो लागि?
हामीसँग दुई वचन पनि नसोधिकन केटी हेरे भनिसिन्छ। यो के कुरा गरिबक्सेको?
तिमीहरूसित सोधिराख्नुपर्ने आवश्यक ठानिन र सोधिनँ मैले। केटी सुशील छे, राम्री छे र यो घरकी बुहारी हुन लायककी छे। त्योभन्दा बढी के चाहियो हामीलाई?
कसकी छोरी हो ऊ?
केशवकी छोरी।
केशवकी छोरी? त्यो गाउँले?
ड्याडी, हजुरले के ठानिस्या मलाई? म एउटी गाउँले पाखे केटीसित बिहे गर्छु?
नाता सम्बन्ध त आफ्नो हैसियत मिल्नेसँग पो गाँसिन्छ। कहाँ हामी, कहाँ केशव।
शोभा, म गाउँमा केशव कहाँ बसे? घर सानो छ, तर त्यहाँ सुख छ, सन्तोष छ र त्योभन्दा पनि ठुलो कुरा त्यहाँ पूजा छे, केशवकी छोरी, हेर्दै लक्ष्मी जस्ती। र साँचो भनौँ भने नि शोभा, मलाई त्यहाँ पुगेपछि आफ्नो हैसियत देखेर लाज लाग्यो।
ड्याडी, हजुर जे भनिस्यो, तर मेरो जिन्दगीको फैसला हजुरले गर्न पाइसिन्न। म यो बिहे कुनै पनि हालतमा गर्न सक्दिनँ।
त्यसो भए यो घर छोडेर जा, त्यसपछि जे मन लाग्छ त्यो गर। यो घरमा बस्ने हो भने अब आफू खुसी गर्न पाउँदैनस्। र शोभा, तिमी पनि राम्ररी सुन, मैले भनेको कुरा यो घरमा नहुने हो भने मबाट चार पैसाको पनि आशा नराख्नु।
जान्छु, एकछिन पनि बस्दिनँ म यो घरमा। के ठानिस्या ड्याडीले मलाई?
राजेश, यस्तो तातो रिस नगर।
अनि के गरौँ त? त्यो केटीसित बिहे गरौँ?
रिस त मलाई पनि उठेको छ नि, तर के गर्नु, केही कुरा आफ्नो स्वार्थको लागि पनि सहनुपर्छ। उहाँले खर्च दिन बन्द गर्नुभयो र दुई चार पैसाको लागि हामीले अर्काको मुख ताक्नु पर्यो भने हाम्रो कत्रो बेइज्जत हुन्छ।
अनि के गरौँ त मैले?
अहिले उहाँले भनेको जस्तै गरौँ।
मम्मी, कस्तो कुरा गरिस्या हजुरले? मैले त्यो केटीसित बिहे गरेँ भने साथीभाइमा मेरो के इज्जत रह्यो?
कसैले थाहा पाए पो इज्जत र बेइज्जतको कुरा।
मतलब?
सुटुक्क उतै गाउँतिर बिहे गरौँला। सम्झी घरमा अर्को काम गर्ने मान्छे थप्यो। त्यसपछि तेरो ड्याडीको मन पनि रहन्छ र तैँले आफू खुसी पनि गर्न सक्छस्। हेर, अहिले हामी सबैको भलाइ यसैमा छ। त चुप लागेर बस, बाँकी जम्मै कुरा म मिलाउँछु।
गुरु ओ
तपाईँ यहाँ?
म तपाईसँग माफी माग्न आएकी।
माफी? मसित?
मैले अस्ति तपाईँसित नराम्रो व्यवहार गरेँ, मलाई साह्रै पछुतो लागिरहेछ।
ए फुचे, चिमोट त मलाई। यो साँच्ची हो कि सपना हो? साँच्ची रहेछ। अब जिउनु भइहाल्यो, तपाईँले पनि माफी मागिहाल्नु भयो। मैले दिएँ, माफ गरिदिएँ।
अह, यसरी होइन।
अब कसरी त? टाउको तल खुट्टा माथि राखेर?
मैले भोलि दिउँसो स्टार होटेलमा लन्चको प्रोग्राम राखेकी छु। तपाईँ आइदिनु भयो भने मात्र मलाई माफ गरिदिनु भएछ भन्ने ठान्नेछु।
तर
स्टार होटेल ठिक 12 बजे। Bye bye.
बधाई छ गुरुजी, बधाई। हिरोइनसित होटेलमा लन्च, बधाई छ।
चुप लाग। मलाई त निकै गडबड जस्तो लागिरहेको छ। अस्ति यस्तो घमण्ड देखाउने केटी आज यस्तो नरम।
तिम्रो चिटिक्क परेको पेजेरो जस्तो अनुहार देखेर उसको हृदयको मारुति स्टार्ट भयो होला नि। जाऊ गुरुजी, मोज गर।
म एक्लै जान्न, त पनि जानुपर्छ मसित।
कहाँ तिमी पेजेरो, कहाँ म 86 मोडलको थोत्रो टोयोटा, म त जान्न।
घोक्राएर लान्छु तँलाई। साला गुरु भन्छ, मौकामा चाहिँ साथै दिँदैन।
अनि यस्तो लुगा लगाएर जानु त म?
त्यसको लागि धन्य नमान्न। आफ्नो त्यो साथी गोविन्द ड्राई क्लिनर्सवाला यही बेला त काम लाग्छ नि, कहिले काम लाग्छ त? जमिन
स्वागतम स्वागतम। हामी हजुरको प्रतीक्षामा अधीर भएर बसिरहेका थियौँ।
के हो फुचे, यो त संस्कृत पो बोल्दैछ त।
तिमीसित लभ परे जस्तो छ। लभमा परेपछि त मान्छेको मन सँगसँगै भाषा पनि चेन्ज हुन्छ अरे नि।
हेर्नुहोस्, तपाईँले बोलाउनु भयो, हामी आइहाल्यौँ।
धेरै धेरै धन्यवाद। यी मेरा साथीहरू। सुरजजीलाई नमस्ते गर। नमस्ते।
नमस्ते।
सुषमा, सुरजजी त क्या ह्यान्डसम हुँदो रहेछ नि। अनि तिमी?
म फुच्चे, गुरुजीको assistant।
How handsome you are.
मैले त तिमीहरूलाई भनेकै थिएँ नि, सुरज साह्रै सुन्दर हुनुहुन्छ भनेर। हेर त उहाँको आँखा, लाग्छ यिनै आँखामा डुबिरहँ। र यो सुन्दर ओठ लाग्छ चुमिरहँ। र यो लोभ लाग्दो शरीर लाग्छ अङ्गालोमा बाँधिराखौँ। के भो, तपाईँको निधारबाट त पसिना पो झर्न थालेछ।
अब म कुमार केटोलाई तपाईँ कुमारी केटीले यति प्रेमपूर्वक शरीर सुमसुमाएपछि पसिना नझरे के झर्छ त? सुषमाजी, हामीलाई अलिक हतार छ है, त्यसकारण छिटै खाएर जाउँ कि?
हुन्छ। वेटर।
फुचे, यिनीहरूले हामीलाई लन्च होइन, अरू नै खुवाउने सुर्सा जस्तो छ। सुषमाजी, हामीले लन्च खुवाउने वेटरहरू यिनीहरू नै हुन्?
यिनीहरूले खाना मात्रै खुवाउँदैनन् के, खाएको पचाउनमा पनि मद्दत गर्छन्।
गुरुजी, बुझ्नुभयो कुरा? यिनीहरूले खाना खुवाइसकेपछि हाजमोला पनि खुवाउँछन्।
ए
ल वेटर, सुरु गर पञ्चको लन्च।
आया, के गरेको यो?
गुरुजी,
यस्तो लन्च त कहिले खाइएको थिएन।
गुरु,
साले फसाइहालिस् नि। मैले तँलाई पहिले भनेको थिएँ नि केही गडबड छ भनेर।
मलाई के थाहा गुरुजी, आफ्नो त भर्खर सर्भिसिङ गरे मन सबै ठिकठाक होला भन्ठाने।
साला हात पनि कस्तो एक धार्मिकको हतौडा जस्तो। यतै अलि बिस्तारै हान्न यसरी।
गुरुजी मलाई बचाऊ, यी हनुमानहरूले त मलाई ग्यारेजै पुऱ्याउलान् जस्तो छ। आइया गुरु गियर चेन्ज गरौँ, एक्सिलेटर बढाउँ। आइया
वाह, तपाईँको लन्च गराउने स्टाइल चाहिँ गजबको रहेछ।
म्याडम, अब डिनरको लागि कहिल्यै नबोलाउनु ल। गुरुजी जाउँ।
होइन फुच्चे, अहिले कहाँ जाने र, लन्च त लिनै बाँकी छ। सुषमाजी, अब आफ्नै हातले खाना पस्केर ल्याउनुहोस् त।
म कसैको नोकर होइन, मलाई यो सब गर्न आउँदैन।
गरिबलाई बीच सडकमा मोटरले हान्न आउँछ, गुन्डाहरू लगाएर मलाई पिटाउन आउँछ, र जुन काम नारीले गर्नुपर्ने हो त्यो चाहिँ गर्न आउँदैन। मलाई भोजन पस्केर ल्याउनु छिटो। यसलाई भन्छन् नारी धर्म र अतिथि सत्कार।
गुरुजी, अब तिम्रो पनि संस्कृति स्टार्ट हुन थाले जस्तो छ नि।
अब यति सुन्दर नारीको कोमल हातबाट यति मिठो लन्च खान पाउँदा धेरै कुरा स्टार्ट हुन्छ फुच्चे, बुझिस्?
नरेन्द्र, मैले तिमीलाई आफ्नो प्राणै सुम्पिएँ। मारे पाप पाले पुण्य।
केशव, मेरो घरलाई आफ्नी छोरी दिएर ठुलो उपकार गर्यो। पूजा त आँखामा राख्दा पनि नबिजाउने जस्ती छे। मेरो घर त अब स्वर्गतुल्य नै हुने भयो।
पूजा, मेरो घर त अब तेरो लागि माइती भयो। अब तेरो पतिको घर नै तेरो घर हो। माइतीको इज्जत राखेस् छोरी। नरो छोरी, त्यहाँ मैले जस्तो माया गर्ने बाबा छन्, राजेश जस्तो पति छ। यति धेरै माया पाएस् कि माइतीको कहिले सम्झनै नआओस्। जाऊ छोरी।
पूजा, मैले तिमीलाई एउटी गाउँले पाकी केटी भनी ठानेर बिहे गर्न मानेको थिएन, तर तिमीलाई अहिले देखेपछि लाग्यो मैले गलत सोचेको रहेछु। तिमी यति सुन्दर रहेछौ कि तिमीलाई आफ्नो हृदयमा राखेर पूजा गरिरहँ जस्तो लागिरहेछ। तिम्रा यी आँखाहरूमा मायाको गहिरो समुद्र छ। यी गालाहरूमा प्रीतिको मिठो सुवास छ। तिम्रा यी ओठहरू लाग्छ यसमा त अमृतको घडा नै भरिएको छ।
देऊ न देऊ मिठो माया देऊ, देऊ न देऊ मिठो माया देऊ, नसाले छुँदैछ तिम्रो नसाले छुँदैछ, तिम्रो नसाले छुँदैछ।
मेरो ढुकढुकी बढ्दैछ, मलाई पिरती चढ्दैछ, मलाई पिरती चढ्दैछ।
चन्द्रमा नै हौ कि अप्सरा तिमी हौ, जहाँ जहाँ हेर्छु तिमी नै तिमी छौ।
मेरो ढुकढुकी बढ्दैछ, मलाई पिरती चढ्दैछ।
प्यारो लाग्यो प्यारो लाग्यो अझै भर आइदेऊ, मेरो सारा जिन्दगी नै अब तिमी थामिदेऊ। तिम्रो नसाले छुँदैछ, तिम्रो नसाले छुँदैछ।
मेरो ढुकढुकी बढ्दैछ, मलाई पिरती चढ्दैछ, मलाई पिरती चढ्दैछ।
देऊ न देऊ मिठो माया देऊ, देऊ न देऊ मिठो माया देऊ, नसाले छुँदैछ तिम्रो नसाले छुँदैछ।
मलाई
एउटा कुरो राम्ररी सुन, मैले आफ्नो खुसीले तिमीसित बिहे गरेको होइन। ड्याडीलाई बुहारी चाहिएको थियो, कुरा काट्न सकिनँ, त्यसैले तिमीसित बिहे गर्नु पर्यो। मेरो नामको एक चिम्टी सिन्दुर लाउँदैमा, यो 1.5 तोलाको मङ्गलसूत्र लाउँदैमा मेरी स्वास्नी भन्ने अधिकार पाए भन्ने नसोच्नु। स्वास्नी हुन त मनमा बस्न सक्नुपर्छ। And for your kind information, मेरो मनमा कोही अरू नै बसेको छ। म अरू कसैसित प्रेम गर्छु। यो बिहे त समाजको लागि एउटा नाटक मात्र हो।
त्यो घरमा मैले जस्तो माया गर्ने बाबा छन्, राजेश जस्तो पति छ, यति धेरै माया पाएस् कि माइतीको कहिल्यै यादै नआओस्।
यो घरमा घन्टीको आवाज?
भाउजू, यो एका बिहानै कान खानी गरी घन्टी बजाएर के गर्छ?
मैले त भगवानको पूजा गरेँ कि।
अनि यसरी ट्याङ ट्याङ र टुङटुङ गरेर घन्टी बजाउनु पर्छ त? मलाई डिस्टर्ब भयो।
तैँले एका बिहानै विदेशीहरूका रङ्गना तालका गीत क्यासेटमा घन्काउँदाखेरि डिस्टर्ब भएन, अहिले भाउजूले भगवानको मन्दिरमा घन्टी बजाउँदाखेरि डिस्टर्ब भयो।
ड्याडी, यो त अति भयो।
बुवा प्रसाद। बुवा, सुषमा मैया किन रिसाइस्या?
यिनीहरूलाई पूजापाठ गरेको कहाँ मनपर्छ र? तर बुहारी, म असाध्यै खुसी छु, मैले भने जस्तै बुहारी पाएको छु।
म मुवालाई प्रसाद दिएर आउँछु।
हुन्छ,
किन आए कि? के हो यो?
प्रसाद, टीका।
मेरो मेकअप बिग्रिन्छ। कहाँबाट मन्दिरको पुजारीलाई उठाएर लिएर आएको? अरे शिव,
मलाई तातो पानी नुहाउनु पर्छ नि, तँलाई थाहा छैन? गिजर अघि किन अन नगरेको?
बत्ती नै छैन।
मेरो टावल खोइ, यहाँको लुगाहरू खोइ?
मैले पानी तताएर बाथरुममा राखिदिएकी छु। टावेल र फेर्ने लुगा पनि त्यहीँ छ। यी कफी।
कसले भने तिमीलाई सब गर्न? मलाई यो सब गरेर खुसी पार्न पर्दैन। जसको लागि यो घरमा आयो तिनीहरूलाई नै खुसी पार्नु।
भीम दाई, तपाईँ अरू काम गर्नुहोस्, नास्ता आज म आफै बनाउँछु।
दुलै साहब, यहाँ नास्ता बनाउनै पर्दैन, किनकि सबैजना बाहिरै खाएर आइसिन्छ।
किन?
बुवालाई चाहिँ दुईटा टोस्ट र कफी भए पुग्छ।
हुन्छ। बुवा, यहाँ त कसले पनि नास्ता नगर्ने रे, किन?
तिमी नास्ताको कुरा गर्छौ, यहाँ त खाना पनि खाइँदैन।
किन?
होटलमा काँटा चम्चाले खान पल्केकालाई घरको खाना कहाँ मनपर्छ र बुहारी?
ल ल, हजुर नास्ता लिस्यो, म औषधि लिएर आउँछु।
उफ, ओ सिट, के भयो गाडीलाई आज?
यसो गर न, तिमी यहाँ बसिराख, म गएर मेकानिक लिएर आउँछु।
छिटो लिएर आऊ है।
सुनसान सडकमा सुन्दरी। Hello, any problem? हामीले केही मद्दत गर्नुपर्छ कि?
हाम्रो मन त असाध्यै कमलो छ, अर्काको दुःख देख्नै सक्दैनौ।
तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, मलाई तपाईँहरूको सहयोग चाहिँदैन।
त्यसो भनेर कहाँ हुन्छ र, हाम्रो मनै मान्दैन। बरु हिँड्नुहोस् हामीसित, तपाईँ कहाँ जाने हो हामी छोडिदिन्छौँ।
छोड मलाई।
यति सुनसान ठाउँमा सुन्दरी भेटेर त्यसै छाडिदिने? हामी त्यति मूर्ख छैनौँ। सरी।
छोड्दे मलाई, बचाऊ।
रोक्नुहोस्, रोक्नुहोस्, रोक्नुहोस्।
के भयो
सुषमालाई गुन्डाहरूले समातेर लगे, प्लिज बचाउनुहोस्।
गुरुजी, अब के गर्ने?
चुप। हेर्नुहोस्, तपाईँहरूको नाटक अस्ति मैले होटलमा हेरिसकेँ। तपाईँहरूको नाटकको सेकेन्ड सो हेरिरहने मलाई इन्ट्रेस्ट छैन, बुझ्नुभयो?
यो नाटक होइन, साँच्ची भने कि।
गुरु, नारीको रक्षा गर्नु पुरुषको कर्तव्य हो।
चुप लाग।
ए,
तपाईँलाई अचम्म लाग्यो होला होइन, म यो बाटोमा कसरी आइपुगेँ भनेर? हुलिया चोर फटाहरू सोझो बाटो कहाँ हिँड्छन् र?
हामीसित न्यु नखोज, हाम्रो बाटो छोड्दे।
राम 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 राम, मैले तपाईँहरूसँग न्यु खोज्ने? ए पछि तै भन् त, मैले उहाँहरूसँग न्यु खोजे हो?
न्यु खोजेर हामीले आफ्नो काललाई निम्त्याउनु छ र?
त्यसो भए हामीलाई हाम्रो काम गर्न दे।
त्यसो भए पहिले त्यो कन्यालाई छोड्दै,
नत्र के?
नत्र डेन्टिङ पेन्टिङ र सर्भिसिङ एकैसाथ हुन्छ। सर्भिसिङ गर्न मन छ भने कमन।
तपाईँको साङ्गीतिक बजारमा चर्चित audio centre Budhasubba music centre, Khechapokhari new road, Kathmandu. तपाईँको रोजाइ अनुसारका गुणस्तरीय नेपाली चलचित्रको अडियो क्यासेट तथा सिडीहरूको साथमा VCD, MP3 र DVD र तपाईँलाई मनपर्ने हिन्दी फिल्म र अङ्ग्रेजी फिल्महरूको सम्पूर्ण DVD, VCD र MP3 को साथमा गुणस्तरीय अडियो क्यासेट तथा सिडीहरू अब एउटै अडियो हाउस भित्र। Budhasubba music centre, Khechapokhari new road, Kathmandu. तपाईँको साङ्गीतिक तिर्सना हाम्रो चाहना, तपाईँको सन्तुष्टि हाम्रो सफलता। Budhasubba music centre, new road, Kathmandu.
वाह वाह वाह, क्या बहादुरी देखियो।
Thank you.
Shut up. के ठानेको? यो सब गरेर हिरो हुन्छु? मलाई थाहा छ यो सब तेरै नाटक हो। अस्तिको बदला लिन यो सब तैँले गरेको हो। भन, कतिमा ल्याएको यी गुन्डाहरू?
बस बस, धेरै बोल्नुभयो तपाईँ, धेरै बोल्नुभयो। तपाईँले आफूलाई के ठान्नुभएको? विश्व सुन्दरी? आफ्नो अनुहार एकचोटि गएर ऐनामा हेर्नुहोस्। तपाईँ जस्ता केटीलाई म फर्केर पनि हेर्दिनँ। र अर्को कुरो, तपाईँ जस्तोको इज्जत लुट्न म एक्लै काफी छु। मोटर मेकानिक भए पनि यति तमिज त मसित पनि छ कि आइमाईको इज्जत मात्र होइन, सम्मान पनि गर्न जान्नुपर्छ।
बेकारमा जोल्ठीमा फसियो।
भाँचेर आउँछ, अलिकति सहनु पनि त पर्छ नि। कस्तो तातो गरी रिस देखा होला। लल्ली दुध।
अब तपाईँ नै भन्नुहोस् त, आफ्नै अगाडि कसैले केटीमाथि हातपात गर्न खोज्छ भने म कसरी सहेर बस्नु? मैले त भनेकै हो नि, वास्ता नगरी चुपो लगाएर जाउँ भनेर। यसले मलाई उस्कायो नि, नारीको रक्षा गर्नु पुरुषको कर्तव्य हो भनेर नि।
हो नि गुरुजी, त्यो केटीले फाइटको क्लासमा आएर त्यस्तो डायलग दिन्छ भने मलाई के थाहा?
को केटी?
खोइ को हो? नरेन्द्र विक्रमकी छोरी रे। मोरी एक नम्बरकी घमण्डी रहेछ। किन हजुरले चिन्नुभएको छ र?
होइन होइन, त्यसै सोधे कि। अब यताउति कतै जाने होइन है।
त्यसले आफूलाई के ठाने कि हो? अनुहार न तनुहारकी खोप्ची।
तर गुरुजी, लभ भन्ने कुराको सुरुवातै फाइटबाट हुन्छ अरे नि। अस्ति हामीले फिल्म हेरे होइन, यस्तो हुँदा हुँदै कतै तपाईँको हृदयमा प्रेमको हरण बज्न थाल्ला नि।
चुप।
आज पार्टीमा साह्रै रमाइलो भयो अघि।
मलाई त अझै बस्ने मन थियो, हजुरले चाँडो जाउँ भनेर कर गर्छ्यो।
मुवा, मैले खाना तयार गरेकी छु, पस्कौँ?
मम्मीलाई चाइनिज डिस चाहिन्छ, मलाई इटालियन। पकाएकी छौ? तपाईँले त यस्तो खानाको नाम पनि सुन्नु भएको छैन होला।
हामीले बाहिरै खाएर आइसकेका छौँ।
अब यत्रो खाना के गर्ने?
तिमी छेउ, नोकरहरू छन्, पेटभरि खाऊ न। गाउँका मान्छेले त्यसै पनि दुई चारजनाको भाग त खाइ नै हाल्छन् नि, होइन सुषमा?
लिसे मम्मी, टिभीमा कौन बनेगा करोडपति आइरह होला, जाउँ।
जाउँ हिँड।
बुहारी, यिनीहरूले नखाएर के भयो त? म खान्छु नि। कस्तो भोक लागिरहेको छ। हिँड।
खाना ल्याऊ।
यति बेरसम्म म आउला अनि तिमीसित बसेर खाउला भनेर पर्खी कि? यो सब गरेर मलाई रिझौला भनेर नसोचे पनि हुन्छ। मैले बाहिर खाइसकेँ। कोसित खाएर आएँ सोध्दिनौ? मेरी प्रेमिका रिटासित। सुन्यौ? रिटासित।
राजेश, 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 राजेश खै
उहाँ त बाहिर गइसकेको छ।
कस्तो मान्छे रहेछ? बिहानै क्लब जानलाई लिन आउँछु भन्थ्यो, कहाँ बेपत्ता भएछ स्टुपिड।
बस्नुहोस् न, आइहालिसिन्छ कि। चिया ल्याऊ?
यस्तो गर्मीमा पनि कोही चिया खान्छ?
उसो भए चिसो ल्याऊ।
मैले भनिहालेँ नि, मलाई के पनि पर्दैन।
त्यसो भनेर कहाँ हुन्छ? घरमा आएको पाहुनालाई केही नखुवाई पठाउनु। तपाईँ बस्दै गर्नुहोस्, म केही लिएर आउँछु।
पर्दैन, I have no time. Rajesh आउन साथ म आएकी थिएँ भनिदिनु।
हुन्छ, म रिटाजी आउनु भएको थियो भनिदिन्छु।
मेरो नाम कसरी थाहा भयो?
उहाँले तपाईँको खुब नाम लिसिन्छ, त्यसैले थाहा पाएँ कि।
ओ ल त म अहिले जान्छु।
हस्, नमस्कार।
सुन, मैले त तिमीलाई यो घरमा कहिले पनि देखेको थिइनँ। को हो तिमी?
म उहाँकी पत्नी पूजा।
सरी डार्लिङ, लेट भएँ। तिमी क्लब पुग्यो होला भनेर त्यहाँ खोज्नु गएको थिएँ, तर तिमी त अझ यहीँ रहेछौ।
म तिम्रो घर गएकी थिएँ।
म कहाँ?
किन म जान हुँदैन थियो? तिम्रो स्वास्नी पूजासित भेट हुन्छ भनेर।
रिटा,
नाम नलिउ तिमी मेरो। घरमा स्वास्नी राखेर मसँग प्रेमको नाटक गर्ने तिमी? त्यस्तो गर्नु थियो त मसँग किन प्रेम गर्यौ? मलाई किन दुनियाँभरको सपना देखायौ? एउटा चक्लेटमा मक्ख पर्ने भन्ठानेका थियौ तिमीले मलाई।
प्लिज रिटा, मलाई बुझ्ने कोसिस गर। त्यो बिहे मैले चाहेर गरेको होइन, ड्याडीको करले गरेको। प्रेम त म तिमीसित नै गर्छु नि रिटा।
मुखले त जे बोल्दा पनि हुन्छ।
सत्य रिटा, म तिमी बिना बाँच्न सक्दिनँ। म सबै कुरो मिलाउँछु।
अब कुरा कसरी मिल्छ? अब त तिमीले मलाई बिर्सनै पर्छ राजेश।
त्यसो नभन रिटा, मैले साँचो तिमीलाई माया गरेको छु। केही न केही उपाय त पक्का निस्किन्छ होला। मेरो मायामा विश्वास गर रिटा, प्लिज।
मलाई तिम्रो माया होइन, तिम्रो धन सम्पत्ति चाहिन्छ राजेश।